गुरुदेव भगवानले भन्नुहुन्छ, जबसम्म यो शरीरमा राम रहन्छन् कसैले वास्ता गर्दैन। जब यो शरीरबाट राम निक्लिएर जान्छन् अनि मान्छेले भन्छन् राम नाम सत्य हो, राम नाम सत्य हो। अरे राम भित्र छँदै भनौ, भित्र राम छन् जीवितमा, ती रामलाई चिन्नुपर्छ। आहा, भित्रका हरिलाई चिनिएन भने काम छैन महाराज, भित्री रामलाई चिनिएन भने काम छैन। यो शरीरमा बस्ने कोही त छ, यो कुरा मान्नुहोला। एकजना व्यक्ति खुब रोयो। मैले प्रश्न गरेँ, कुनै साधु जाँदै थिए, किन रोएको? मेरो हजुरबुवाले मलाई छोडेर जानुभयो, हजुरबा बित्नुभयो, हजुरबाको मृत्यु भयो। साधुले सोधे, हजुरबुवा कस्तो हुनुहुन्थ्यो? मेरो हजुरबुवा 6 फुटको लामो सेतो दाढी कपाल भएको हुनुहुन्थ्यो, छोडेर जानुभयो भने रोइरहेका। साधुले हेरेको 6 फुट लामो सेतो दाढी भएको बुढो त्यहीँ सुतेका, त्यसलाई चाहिँ शमशान लान भनेर बाँसको डोला बनाउँदो रहेछ। साधुले भने, जुन 6 फुटको सेतो दाढी कपाल पालेको भनेका हजुरबा त यहीँ छन्, तिमीहरूले लगेर शमशानमा लगेर जलाउने तयारी गर्दैछौ, तिमीहरू रुँदै कसका लागि छौ? ध्यान दिनुहोला, बहुत सोच्ने कुरा हो। तिमी कसका लागि रुँदैछौ? जुन शरीरको तिमीले कुरा गर्दैछौ, 6 फुट अग्लो दारी कपाल भएको त्यो शरीर त यहीँ छ, त्यही तिमीहरू अगाडि सुतिरहेको छ, तिमीहरूले लगेर जलाउँछौ यसलाई, कसको लागि रुँदैछौ? आहा, त्यो शरीर भित्रबाट जसले छोडेर गयो त्यो राम, त्यो रामका लागि म रुँदैछु। जबसम्म राम छन् तबसम्म यो शरीरको भेल्यु छ। यो शरीरबाट राम निक्लिने बित्तिकै जन्म दिएको छोराले जलाउन लान बेर मान्छ महाराज, छिटो गरौ, बेर भएको छ। आउँदा दुःख हुन्छ, साँझ पर्छ। पहिला त बोकेर लान्थ्यो, त्यो पनि छोडियो। आजकल त ट्र्याक्टरमा राख, जिपमा राख, के बोक्ने यो मरेको लासलाई हटाऊ, राम त गइसके छोडेर। सोच्नुहोस्, समय छ अझै पनि। जबसम्म राम छन् त्यो रामको मर्यादा राखौँ। यो मन्दिर देवालय हो, यसलाई शमशान घाट नबनाऊ। और यसको चर्चा भोलि गरौँला, अरू चर्चा कथामा प्रवेश गरौँ। इन्द्रले